स्वागत छ यहाँहरूलाई यस स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु यो नेप्सेको आजको दिनको जनवरी 21 को एनालाइसिस गर्नेछु, के कस्तो अवस्था सिर्जना गरेको छ त सम्पूर्ण जानकारी यहाँहरूलाई दिनेछु। Daily time frame, hourly time frame चार्टलाई पनि एनालाइसिस गर्नेछु र के कस्ता रणनीतिहरू अपनाउँदा ठिक होला जस्तो लाग्छ अहिले आजको दिन, त्यो सम्पूर्ण कुराहरू आजको दिन गर्नेछु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यो नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि च्यानललाई लाइक गरेर, यस भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर जे जस्ता जिज्ञासा हुन् आफ्नो जिज्ञासाहरू राखेर प्रोत्साहन गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँहरूले देख्न सक्नुहुन्छ नेप्से इन्डेक्स आज 3 दिनको लगातार बढाइपछि आज 0.34% अर्थात् 9.43 अङ्कले घटेको देखिन्छ। 2705.38 बिन्दुमा आइपुगेको अवस्था छ। आज यसरी हिजोको तुलनामा हेर्छौँ भने हिजो 11 अर्बको कारोबार आएको थियो भने आज 8 अर्ब 92 करोडको कुल कारोबार आएको छ। त्यसै गरी 2,16,41,41,883 किता सेयरहरू कारोबारमा आएका छन् भने 82वटा कम्पनी बढेको छ भने 174वटा कम्पनी घटेको छ र 3वटा कम्पनीको कुनै परिवर्तन भएको छैन। यो कम्पनी हुन्छ भने साहस, साइन र यो सिनर्जी पावर डेभलपमेन्ट कम्पनी रहेको छ नि। त्यही आजको टप गेनर्समा हेरौँ के के छन्। आजको टप गेनर यो Kalika power company limited, Narayani development bank, river falls power company limited, BHCL, Mandu लगायतका कम्पनी रहेका छन्। टप लुजर्समा हामी हेर्छौँ भने आज यो गुराँस लघु वित्तीय संस्था, Manjushree finance company limited, large cap fund, त्यसै गरी आरबिबी फोकस फन्ड, त्यसै गरी एनआइएमबी म्युचुअल फन्ड लगायतका कम्पनीहरू छन्। आज टप भोल्युमको साथ कारोबार कम्पनी मध्येमा यो सिटिजन म्युचुअल फन्ड रहेको छ, एकेजेसिएल रहेको छ, शिवश्री हाइड्रो पावरको रहेको छ र hydro electricity investment and development company लिमिटेडको promoter रहेको छ भने United Modi hydro power company limited लगायतका कम्पनीहरू आजको दिन रहेका छन् है। त्यसै गरी आज 8 अर्ब 92 करोड 36 लाख 50,346.99 को कुल कारोबार आएको छ भने 2 करोड 16 लाख 41,883 किता सेयर कारोबारमा छन्। 89,766 पटकको कारोबारमा 324वटा स्क्रिप्टको आज कुल कारोबार भएको छ भने 45 खर्ब 42 अर्बको कुल बजार पुँजीकरण आजको बजारमा हामी देख्न सक्छौँ। यो त सामान्य अपडेटको कुरा। अब हेरौँ टेक्निकल अवस्था। पहिलो अवरली टाइम फ्रेममा हेरौँ। अहिले अवरली टाइम फ्रेममा हेर्छौँ भने सबैभन्दा पहिलो त हामी यो यसको सपोर्ट रहेको थियो, यो रेसिस्टेन्ट रहेको थियो, देख्नुहुन्छ यो सपोर्टबाट बाउन्स ब्याक गरेर माथि गइसकेको अवस्था देखिन्छ। र अबको सपोर्ट भनेको कहाँ रहेको छ त भनेर हेर्छौँ भने अबको भर्खरको सपोर्ट भनेको माथिबाट अब करेक्सनै लिएर आयो भने पनि कुन चाहिँ बाउन्डलाई चाहिँ यसले क्रस गर्नु भएन, बाउन्ड्रीलाई क्रस गर्नु भएन भन्ने कुरा यो एरिया देख्न सक्नुहुन्छ। यो एरियालाई अब यसले चाहिँ 2590देखि लिएर 2613 15 भनौँ न, यसलाई चाहिँ अब क्रस आउट गर्नु भएन, तलतिर आउनु भएन। किनकि यो मैले हिजो पनि भनेको थिएँ, हिजोको दिन नेप्से अपडेटमा मैले भनेको थिएँ कि अब नेप्से माथि गइसकेको छ, अब रिटेस्ट गर्नलाई यो ग्याप फिल गर्न चाहिँ सियोर पनि आउँछ भनेको थिएँ, नभन्दै त्यही भएको अवस्था देखिन्छ। अब हामीले हेर्ने भनेको के हो त, अब यो यसलाई चाहिँ के कसरी लिने त, यो ठुलै करेक्सन हो कि सानो करेक्सन हो? यो छोटो करेक्सन हुने सम्भावना चाहिँ देख्छु, तर यो ग्याप देख्न सक्नुहुन्छ, यो ग्यापलाई चाहिँ फुलफिल गर्न आउन पनि सक्छ। किनभने हरेकचोटि पनि बजार बढ्दाखेरि चाहिँ कुनै ग्याप देखिएको छ भने त्यो ग्यापलाई चाहिँ तुरन्तै फुलफिल गर्न आउँछ। त्यो भनेको एउटा मार्केटको स्ट्रेटेजी रहेको छ, एकदम राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यो ट्रेन्ड देख्न सक्नुहुन्छ, जबसम्म यो ट्रेन्डलाई रेस्पेक्ट गर्छ तबसम्म हामी ढुक्क भएर ट्रेडिङ गर्न सक्छौँ। किनभनेपछि अहिले नेप्से अहिले ले के गरेको छ त, मुभ गर्नलाई चाहिँ प्रिपेयर गरिरहेको अवस्था देखिन्छ। त्यस कारणले गर्दा माथि मुभ गर्नको लागि प्रिपेयर गरिरहेको अवस्था छ। त्यस कारणले गर्दा हामी पनि तयार भएर बस्नुपर्ने चाहिँ देखिन्छ है यसमा। त्यसै गरेर अहिले के छ भनेपछि अब के कस्तो रणनीतिहरू अपनाउने भनेर हेर्छौँ भने यो डेली टाइम फ्रेममा पनि हेर्न सक्छौँ। डेली टाइम फ्रेममा पनि अरू त केही छैन, भर्खरै एन्ट्री गर्ने बेला चाहिँ भएको छ। मैले हिजो पनि भनेको थिएँ यो ग्याप फिल गर्न आयो भने चाहिँ त्यो बेलामा हामी एन्ट्री लिँदा चाहिँ एकदम सेफ एन्ट्री हुनसक्छ भनेको थिएँ, नभन्दै त्यही भयो। अब के कस्ता रणनीतिहरू अपनाउने भने चाहिँ यो सपोर्ट लाइन देख्न सक्नुहुन्छ, यसलाई चाहिँ अहिले यो ट्रेन्ड लाइन, यो सपोर्टको ट्रेन्ड लाइनलाई चाहिँ अब हामीले चाहिँ फलो गर्नुपर्ने हुन्छ। जबसम्म यो सपोर्टको ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिराख्छ तबसम्म चाहिँ हामी ढुक्क हुन सक्छौँ। र सपोर्ट रेजिस्टेन्सको कुरा गर्ने हो भने अहिले भर्खरैको अवस्थामा चाहिँ हामी यो देख्न सक्नुहुन्छ, यसलाई चाहिँ सपोर्टको कुरा गरेर एकदम स्ट्रङ सपोर्ट रहेको छ, यो डिमान्ड एरिया रहेको छ।
यो एरियालाई ब्रेकआउट गर्नु भएन, यसलाई ब्रेकडाउन गरेर गयो भने ब्रेकआउट अफ स्ट्रक्चर हुन्छ। त्यस कारणले गर्दा यो ब्रेकआउट अफ स्ट्रक्चरको सपोर्टभन्दा माथि नै रहेको छ। र रेसिस्टेन्टको कुरा गर्ने हो भने चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यसलाई चाहिँ हामी छोटो एउटा रेसिस्टेन्ट लिन सक्छौँ, यहाँसम्मको एउटा रेसिस्टेन्ट लिन सक्छौँ। अब यो रेसिस्टेन्टलाई चाहिँ अब यसलाई चाहिँ हामीले के सक्छौँ, यसलाई सपोर्ट लिएर यही एरियालाई चाहिँ यहीँ यो एरियाबाट माथिबाट चाहिँ बाउन्स ब्याक गर्नुपर्ने हुन्छ। यसलाई ब्रेकडाउन गर्नु भएन है। यसलाई ब्रेकडाउन गऱ्यो भने पनि फेरि साइडवेज जाने चान्सेसहरू बढी देखिन्छ। त्यस कारणले गर्दा अब यो सपोर्टलाई चाहिँ फिलअप गरेर एउटा ट्रेन्ड कन्फर्म गरेर हायर हायर लो कन्फर्म गरिसकेको अवस्था छ र यो ग्यापलाई चाहिँ फुलफिल गर्यो भने चाहिँ एकदम हामी चाहिँ के देख्न सक्छौँ भनेपछि लगभग राम्रो अवस्था चाहिँ सिर्जना गर्छ अब प्रफिट बुकिङ गर्नका लागि भनेर हामी चाहिँ यसरी बुझ्न सक्छौँ है। त्यस कारणले गर्दा अब अहिलेको अवस्थालाई चाहिँ हामी कसरी बुझ्ने त, के कस्तो रणनीति अप्नाउने त भनेर हेर्छौँ भने सबैभन्दा पहिलो रणनीति त हामीले के गर्नु पर्यो भनेर भन्छौँ भने हामी चाहिँ केही दिन धेरै गर्नुपर्ने हुन्छ। यो सपोर्ट एरिया छ नि जुन मैले भनेको थिएँ, यो सपोर्ट एरियामा चाहिँ बाई गर्नुपर्ने हुन्छ है। अनि कन्फर्म ब्रेकआउट भयो भने चाहिँ बल्ल हामी चाहिँ एन्ट्री लिँदाखेरि बेस्ट हुन्छ जस्तो देखिन्छ अहिलेको स्ट्राटेजीमा। र भोल्युम कन्फर्मेसनमा चाहिँ देख्न सक्नुहुन्छ, भोल्युम कन्फर्मेसन आज यसरी भोल्युम तलतिर आएको अवस्था छ र यति धेरै त आएको छैन, थोरै नै आएको छ भोल्युम। तर यो थोरै आए पनि यस्तो टुकटिक गर्दै थोरै थोरै आउँदै गऱ्यो भने तल जाने सम्भावना चाहिँ बढी देखिन्छ। त्यस कारणले गर्दा आजको दिन चाहिँ अब हामीले के कस्तो रणनीति अप्नाउने भनेर हेर्छौँ भने पहिले चाहिँ भोल्युमको कन्फर्मेसन लिने। अब भोल्युम कन्फर्मेसनमा अब भोलिका दिन राम्रो एउटा भोल्युमको साथ कन्फर्मेसनको दिन आयो भने भनौँ न, भोलि भन्दा पनि आइतबारको दिन, त्यसपछि चाहिँ हामीले के गर्न सक्छौँ, एकदम एउटा के भन्छ भोल्युम कन्फर्मेसन लिएर एग्रेसिभ बाई गऱ्यो भने चाहिँ एउटा ठुलो बुद्धिमानी हुन सक्ने सम्भावना चाहिँ मैले देख्छु है यसमा। त्यस कारणले गर्दाखेरि अहिलेको स्ट्रेटेजी भनेको नै पर्ख र हेराको अवस्थामा छौँ हामी। र यो एरियामा चाहिँ यो कन्सोलिडेसन फेजमा यो रिटेस्टमा चाहिँ हामीले चाहिँ एन्ट्री गर्नु नै एउटा सेफ एन्ट्री हुनसक्छ, यो नै एउटा बेस्ट स्ट्रेटेजी रहेको छ। र अर्को ब्रेकआउट, यो ब्रेकआउट देख्न सक्नुहुन्छ, ब्रेकआउट भइसकेको छ। अब ब्रेकडाउन गऱ्यो भने चाहिँ हामीले सोच्नुपर्ने हुन्छ, तर यो एरियालाई चाहिँ ब्रेकडाउन गर्नु भएन, यो चाहिँ सोचेर जानु पऱ्यो। यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्नु भएन। यिनी सबै कुरा सोचेर हामी अगाडि बढ्छौँ भने एउटा भोल्युम कुर्नुपर्ने हुन्छ एग्रेसिभ बाईको लागि। कन्फर्म एउटा एग्रेसिभ बाईको लागि चाहिँ एउटा भोल्युम हामीले पायो भने यस्तो हिजो अस्ति भन्दा जस्तो देख्न सक्नुहुन्छ, अस्तिको भोल्युम थियो, यो भोल्युम जस्तो हामीले चाहिँ अहिले अर्को भोल्युम हामीले पायो भने त्योमा चाहिँ हामी एन्ट्री हुनु एकदम बुद्धिमानी हुनसक्छ भन्ने कुरा हामी चाहिँ यसरी बुझ्न सक्छौँ है। त्यसै गरी केही इन्डिकेटर लगाएर पनि कुरा गरौँ, कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने सबैभन्दा पहिले आरएसआई बोलिङ्गर ब्यान्डबाट हेरौँ। आरएसआईबाट चाहिँ यसरी हेर्छौँ भने आरएसआई एकदम मैले भनेकै थिएँ यो 50 भन्दा तल आउनु भएन, यो एरियाभन्दा तल आउनु भएन, योभन्दा माथि नै सस्टेन छ। जबसम्म योभन्दा माथि सस्टेन छ आरएसआई तबसम्म हामीलाई कुनै डर छैन, यो देख्न सक्नुहुन्छ। अहिले चाहिँ 60 भन्दा तल आउनु भएन, यो 60 चाहिँ एउटा स्ट्रेट फरवर्ड पोइन्ट भनेर हामी मान्न सक्छौँ। यसलाई मापन पनि गरौँ, नापन गरौँ, यसलाई चाहिँ हामी एउटा स्ट्रेट फरवर्ड पोइन्ट पनि मान्न सक्छौँ। त्यस कारणले योभन्दा तल आउनु भएन, जबसम्म योभन्दा माथि नै सस्टेन रहन्छ तबसम्म हामी विदाउट एनी डेन्जर सेफली हामी बसिरहेको हुन्छौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी अर्को कुरो बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ कस्तो सिचुएसन झेलेको छ त। बोलिङ्गर ब्यान्डबाटै हुन्छ देख्न सक्नुहुन्छ, मिडल ब्यान्डदेखि माथि गइसकेको छ। अप्पर ब्यान्डलाई हिजो ब्रेकआउट गरेको थियो, तर आज के छ अप्पर ब्यान्डले टेस्ट गर्न आइरहेको छ। यो राम्रो सङ्केत हो। अब हामीले कस्तो रणनीति अप्नाउने भन्दा यो सपोर्ट देख्न सक्नुहुन्छ, यो सपोर्टभन्दा तल जानु भएन, त्यही नै हाम्रो बेस्ट रणनीति हुन्छ। किनभने चाहिँ भोल्युम कन्फर्मेसन, अब एउटा छोटो कन्फर्मेसनको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, एग्रेसिभ बाईको लागि चाहिँ हामीले पार्सियली बाई त गरिरहेका छौँ, तर छोटो बाईको लागि चाहिँ एउटा स्ट्रङ कन्फर्मेसन चाहिँ भोल्युम कन्फर्मेसन चाहिँ बाई गर्नु। मैले हिजो पनि भनेको थिएँ, अस्ति नै अझै पनि भन्छु, 10 अर्बभन्दा माथिको भोल्युममा सस्टेन्ड भयो भने हामी एग्रेसिभ बाई गर्दा बेटर हुन्छ भन्छु। तर अहिलेको अवस्थामा चाहिँ पार्सियल बाई गर्दै जाने यो नै राम्रो समय हो, राइट टाइम टु एन्ट्री पनि भन्न सक्छु, किनकि ग्याप चाहिँ फुलफिल गर्न आउँदैछ। यो ग्याप फुलफिललाई चाहिँ राइट एन्ट्री चाहिँ हामी एउटा बेस्ट स्ट्रेटेजी मान्न सक्छौँ है, रणनीति भन्ने कुरा मान्न सक्छौँ। भने आजको सेक्टरहरू पनि हेरौँ, सेक्टर हेर्दै जाउँ। त्योभन्दा पहिले यो यसलाई हामी एमएसिडीबाट पनि हेरौँ, एमएसिडीबाट कस्तो सिग्नल जेनेरेट गरेको छ त। अब अन्त्यमा चाहिँ एमएसिडीबाट पनि यसरी हेर्छौँ भने मजाको बुलिस क्रसओभर गरेर माथि गएको थियो, तर तलतिर आउन आँटेको थियो, तर फेरि के गर्यो हुक बनाएर माथि गएको अवस्था देखिन्छ। एमएसिडीमा बुलिस क्रसओभर नै भ्यालिड गरेको देखिन्छ, त्यस कारणले गर्दा बेस्ट टाइम टु एन्ट्री भन्न सकिन्छ अहिलेको अवस्थालाई भन्ने कुरा यहाँलाई जानकारी गराउँदै आजको सेक्टरहरू पनि हेर्न चाहे। सबैभन्दा पहिलो सेक्टरमा यसरी हेर्छौँ भने अब हामीले चाहिँ कसरी बुझ्ने त भनेर हेर्छौँ भने सेक्टरमा चाहिँ अलिकति ठुलो गराएर हेरौँ। यो सेक्टरहरूलाई चाहिँ सबैभन्दा पहिलो त देख्न सक्नुहुन्छ यो अदर सेक्टरको रहेको छ। यो अदर सेक्टर देख्न सक्नुहुन्छ, यो सपोर्टदेखि माथि गएको थियो, मजाको ब्रेकआउट गरेको छ। अब यो एरिया देख्न सक्नुहुन्छ, यो 2430लाई पनि ब्रेकआउट गरेर माथि गयो भने अझै पनि कन्फर्मेसन हामी पाउँछौँ, तर अहिले करेक्सन फेज गरेको छ, योभन्दा मुनि चाहिँ जानु भएन। यो कुन हो भनेपछि 2393 भन्दा तल जानु भएन, यो 2393 भन्दा तल चाहिँ अब जानु चाहिँ भएन यो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामी यसरी चाहिँ पर्खेर हेर्नुपर्ने हुन्छ है यो अदर सेक्टरमा चाहिँ। त्यसै गरी हाइड्रोको पनि हेरौँ, यसलाई पनि हामी अलिकति ठुलै बनाएर हेरौँ। हाइड्रोको पनि यसरी हेर्छौँ भने देख्न सक्नुहुन्छ यो एरियाभन्दा माथि सस्टेन भइसक्न खोजेको जस्तो देखिन्छ। अब चाहिँ हाम्रो कस्तो रणनीति हुन्छ भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ 3386 भन्दा तल चाहिँ यो हाइड्रो सेक्टरको पनि के गर्नु पर्यो, योभन्दा मुनि जानु भएन। एकदम यो एउटा डिमान्ड एरिया छ, यो डिमान्ड एरियाभन्दा माथिबाटै बाउन्स ब्याक गर्नु पर्यो, तब गएर चाहिँ हाइड्रोमा पनि एउटा एग्रेसिभ ऱ्याली हुन्छ। त 3800को चाहिँ टार्गेट रहेको थियो, त्यस कारणले गर्दा योभन्दा माथि नै यो एरियाभन्दा माथिबाट पनि फर्किन्छ जस्तो देखिन्छ है अहिलेको अवस्थामा। तर सकेसम्म चाहिँ यो एरिया अहिले भर्खरै एरिया टेस्ट गर्न चाहिँ यहीँबाट फर्केर गए त राम्रो हुन्थ्यो, तर यसको सपोर्ट भनेको यहाँसम्मको रहेको छ, यो सपोर्टलाई चाहिँ टेस्ट गरेर फर्किन्छ जस्तो देखिन्छ। हाइड्रोको पनि राम्रै अवस्था सिर्जना गरेको छ भन्ने कुरा दुइटै सेक्टरमा हामी बुझ्न सक्छौँ है। त्यसै गरी ब्याङ्किङमा हेरौँ, ब्याङ्किङको चाहिँ अलिकति हल्का यसले पनि लगभग ट्रेन्डमा आउँदै गरेको अवस्था छ, ट्रेन्डिङ स्टक ट्रेन्डिङ जोनमा जाँदै गरेको अवस्था देखिन्छ। एकदम मजाले देख्न सक्नुहुन्छ। यो यसरी ट्रेन्ड लाइन तान्छौँ भने एउटा ट्रेन्ड लाइन रेस्पेक्ट गरेको छ। यो एरियालाई 1385लाई चाहिँ यसलाई पनि रेस्पेक्ट गरेर बस्यो भने चाहिँ निश्चय पनि हाम्रो देख्न सक्नुहुन्छ यो 1385लाई एकदम रेस्पेक्ट गर्यो भने भोलिका दिनका लागि चाहिँ एकदम राम्रो हुनसक्छ। अब यसलाई अलरेडी ब्रेकआउट गरेको थियो, ब्रेकआउट गरेर हायर हाई चाहिँ बनाएर तलतिर आउँदै गरेको छ, टेस्ट गर्न आएको छ। अब यहीँबाट फर्केर गयो भने अर्को ट्रेन्ड कन्फर्म गर्छ। हामी चाहिँ कन्फर्मेसन यो बेलामा चाहिँ एन्ट्री गर्ने चाहिँ एउटा best opportunity, right time to entry भन्छ नि, एउटा right time to entry when gap fill हुन्छ भनेर चाहिँ यसरी बुझ्दा बेस्ट होला जस्तो लाग्छ कि सबै सेक्टरमा है। जुन जुन सेक्टरमा चाहिँ हायर हाई हायर लो बनाएको छ, ट्रेन्ड कन्फर्म गरेको छ। माइक्रो फाइनेन्समा पनि लगभग ठिकै ठिकै छ, बढ्दै गरेको छ, तर यो 5058लाई कन्फर्मेसन ब्रेकआउट दिन पऱ्यो, अनि त्यसपछि बल्ल एन्ट्री हुँदा बेस्ट होला जस्तो लाग्छ। त्यस कारणले गर्दा यसमा चाहिँ मैले अहिले भन्न चाहिनँ, किनभनेपछि यसले पनि यसरी करेक्सन फेज गरेको छ, यसलाई टेस्ट गरिसकेको छ, तर यसलाई ब्रेकआउट नगरिकन टेस्ट गरेको छ, त्यस कारणले यसमा चाहिँ केही दिन पर्खिनु होला। अब नन लाइफको कुरा गर्ने हो भने नन लाइफको पनि ठिकै छ, यसले पनि ब्रेकआउट गरेरै आएको छ, त्यस कारणले गर्दाखेरि टेस्ट गर्न आएको छ। यो बेलामा एन्ट्री हुँदा बेस्ट हुन्छ जस्तो देखिन्छ नन लाइफमा पनि। लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने लाइफ इन्सुरेन्समा पनि त्यस्तै स्ट्राटेजी, तर अझै कन्फर्मेसन दिएको छैन। यो एरियालाई ब्रेकआउट गरेर आए भए यहाँसम्म आएर करेक्सन फेज गरेर ठिक हुन्थ्यो, तर नन लाइफको लागि चाहिँ केही दिन वेट गर्दा बेस्ट हुन्छ जस्तो देखिन्छ, त्यो वेट गरेर बसौँ अहिले। अनि म्यानुफ्याक्चरको कुरा गरौँ, म्यानुफ्याक्चरमा चाहिँ ठ्याक्कै मजाको एउटा करेक्सन फेज गरेको छ। अब यो देख्न सक्नुहुन्छ यो एरियामा एउटा ग्याप फिल गर्न आइरहेको छ, यो ग्याप फिल गर्दाखेरि चाहिँ हामीले यसमा पनि एन्ट्री गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यस कारणले गर्दाखेरि म्यानुफ्याक्चरको पनि हायर हायर लो बनाएर माथि जाँदै गरेको छ। यो ट्रेन्ड लाइनलाई मजाले रेस्पेक्ट गरेको अवस्था चाहिँ देखिन्छ है। तलबाट आएर चाहिँ हामीले एउटा ट्रेन्ड लाइन खिच्छौँ भने यो ट्रेन्ड लाइनलाई एकदम मजाले रेस्पेक्ट चाहिँ गरेको अवस्था चाहिँ देखिन्छ है यो म्यानुफ्याक्चरमा पनि। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कको कुरा गरौँ। अब डेभलपमेन्ट ब्याङ्कको पनि एकदम राम्रो ट्रेन्ड लाइन कन्फर्मेसन गरेको छ। यसलाई पनि एकदम यो ट्रेन्ड लाइनलाई जबसम्म रेस्पेक्ट गर्छ तबसम्म ढुक्काउन सकिन्छ, मजाको रेस्पेक्ट बनाएर जाँदै गरेको अवस्था छ, एकदम राम्रो अवस्था छ। डेभलपमेन्ट ब्याङ्कको पनि ढुक्क छ, एन्ट्री हुन सकिन्छ। अबको करेक्सन भनेको एन्ट्री गर्नलाई अपर्च्युनिटी हामीलाई दिएको हो, यो चाहिँ मिस गर्नु भएन। इन्भेस्टमेन्टको पनि यस्तै छ अवस्था, ठ्याक्कै अब माथि जाँदै गरेको, तर यसले कन्फर्मेसन चाहिँ दिएको रहन्छ है यो, किनभने यसलाई चाहिँ ब्रेकआउट अब हायर हायर लो चाहिँ बनाएको छ, तर यहाँ टेस्ट गर्न गइरहेको छ, टार्गेट टेस्ट गर्न गइरहेको छ। त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ अब यो एरिया देख्न सक्नुहुन्छ, यहाँसम्म हामी कुरौँ, यहाँसम्म गरौँ, तर यही एरियामा चाहिँ बाई गर्दा बेस्ट हुन्छ जस्तो देखिन्छ। योभन्दा माथि चाहिँ यही एरियामा चाहिँ बाई गर्दा यसमा पनि हामीले बेस्ट चाहिँ देख्न सक्छौँ इन्भेस्टमेन्टमा पनि। म्युचुअल फन्डको पनि त्यस्तै छ, यो एरियामा बाई गर्दा बेस्ट होला जस्तो लाग्छ, किनभनेपछि ठ्याक्कै यो एरिया देख्न सक्नुहुन्छ, योभन्दा तल नआउला सकेसम्म। अब यो यहाँभन्दा तल आउला जस्तो चाहिँ मलाई लाग्दैन। अब यो एरियामा चाहिँ हामी बाई गर्दा बेस्ट हुन सक्ने सम्भावना चाहिँ देखिन्छ भन्ने कुरा। अब ट्रेडिङमा पनि हेर्छौँ भने ट्रेडिङलाई अझै कन्फर्मेसन दिएको छैन, अझै कन्फर्मेसन कुरो 2-4 दिन अझै कन्फर्मेसन, आगामी आइतबार, आगामी दिन, आगामी साताको कन्फर्मेसन कुरो, अनि त्यसपछि अगाडि बढ्दा बेस्ट होला जस्तो देखिन्छ। फाइनेन्समा त मैले हिजै दिएको थियो, अब करेक्सन फेज गर्न आइरहेको छ, एकदम राम्रो स्ट्रेटेजी बनाएको छ, मजाले ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, ट्रेन्ड लाइन सपोर्ट एरियाहरू लिएर मजाले हायर हायर लो बनाएर मजाले गएको छ। अब यसले चाहिँ केही सपोर्ट लिन्छ। यो सपोर्टमा चाहिँ एन्ट्री गर्दाखेरि चाहिँ यो देख्न सक्नुहुन्छ, यो एरियाभन्दा माथि यहीँबाट फर्केर जान्छ। त्यस कारणले अब यो करेक्सनमा चाहिँ एन्ट्री गर्दा फाइनेन्समा पनि बेस्ट स्ट्राटेजी बन्न सक्ने सम्भावना देखिन्छ। यो एन्ट्री गर्नलाई दिएको चान्सेस हो, यो चान्स चाहिँ मिस गर्नु भएन हामी। अब यसको होटलको पनि देख्न सक्नुहुन्छ, मजाले आइदिए गरेको छ। यो ग्यापलाई चाहिँ फुलफिल गर्न आएको छ। यो ग्याप फुलफिल गरिसकेपछि यो माथिबाट नै गयो भने अब यसमा पनि हामीले यही बेलामा चाहिँ एन्ट्री गर्दा बेस्ट एन्ट्री हुनसक्छ होटलमा पनि। भनेपछि समग्रमा हेर्छौँ भने अहिलेको स्ट्राटेजी भनेको एन्ट्री हुने राइट टाइम टु एन्ट्री, जब ग्याप फिल गर्न आउँछ तब चाहिँ राइट टाइम टु एन्ट्री हुन सक्ने सम्भावना चाहिँ हामी बढी देख्छौँ। त्यस कारणले गर्दाखेरि नि अहिलेको अवस्थामा चाहिँ एकदम धैर्यतापूर्वक हामीले चाहिँ के देख्न सक्छौँ भनेपछि 2700 माथि सस्टेन भयो भने चाहिँ बजार स्योर हामीले के बुझ्न सक्छौँ, अब यसले चाहिँ यो 2700 माथि चाहिँ बजार सस्टेन गर्यो भने हामी के बुझ्न सक्छौँ भनेपछि 2700 माथि सस्टेन भयो भने चाहिँ हामी बुझ्न सक्छौँ कि अब बजारले बुलिस लियो भनेर। योभन्दा माथि सस्टेन भएन भने फेरि तलतिर आयो भने यो मिडल ब्यान्डको हाराहारीमा आयो भने चाहिँ हामी चाहिँ बजारले फेरि साइडवेज मार्न सक्ने सम्भावना चाहिँ देख्छौँ। अब पुलब्याकको लागि चाहिँ देख्न सक्नुहुन्छ, यो पुलब्याकमा चाहिँ बाई गर्दा बेस्ट स्ट्राटेजी हुन सक्ने सम्भावना चाहिँ मजाले देखिन्छ भन्ने कुरा यहाँहरूलाई स्पष्ट रूपमा जानकारी गराउँदै के कस्तो स्ट्राटेजी अन्त्यमा निष्कर्षमा पुग्छौँ भनेपछि अन्त्यमा चाहिँ बेस्ट स्ट्राटेजी के हुन्छ, ग्याप फिलअप गर्न आउँदाखेरि चाहिँ र भोल्युम कन्फर्मेसनका साथ ठुलो एग्रेसिभ बाई गर्दा बेस्ट बुद्धिमानी हुन सक्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको यो एनालिसिसलाई यही बिट मार्न चाहे। हस्त धन्यवाद, शुभ लाभ,